Recording in progress.
Hello, namaste. Welcome to another session of your chapter 1 of A1 German language. So, herzlich willkommen once again. So आज चाहिँ हामी लगभग हाम्रो फर्स्ट च्याप्टर अथवा क्यापिटल आइन्सको चाहिँ हामी मोस्ट अफ the कुराहरू कभर गर्छौँ। अनि अब भोलिको दिनमा एउटा लास्ट सेसन चाहिँ हामी just everything bringing everything together अनि रिभिजन टाइपको गर्ने अनि हल्का फुल्का लिसनिङ एक्सर्साइजहरू गर्ने चाहिँ हामीले नेक्स्ट सेसनमा गर्छौँ। सो आज चाहिँ हाम्रो बाँकी भएको टपिकहरू सकाउनमा फोकस गरौँ है त। सो हाम्रो क्यापिटल वानमा बाँकी भएको टपिकहरू, मेन मेन टपिक भनेको चाहिँ आजको लर्निङ गोल्समा हेरौँ है त। सो आजको लर्निङ गोल्स हाम्रो के छ भने फर्स्टमा we will start by revising a little bit, होइन, अगाडिको रिभिजनहरू गरौँ र मैले तपाईँहरूको लागि चाहिँ थोरै एक्सर्साइजहरू पनि ल्याइदिएको छु, जुन यहीँ गर्नुपर्छ भन्ने त छैन, तपाईँहरूले पज गर्दै एनी टाइम गर्न सक्नुहुन्छ। सो त्यो एक्सर्साइजहरू गर्नुभयो भने चाहिँ योभन्दा अगाडिको जुन हामीले नाम सोध्ने, एड्रेस सोध्ने कुराहरू सिकेको थियौँ, त्यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र कति बुझेको रहेछु त मैले भनेर आफैले आफैलाई टेस्ट गर्न पनि सक्नुहुन्छ। र यो ग्रामरको लागि पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सो बेला बेलामा तपाईँहरूले एक्सर्साइज गर्दै जानुभयो भने चाहिँ पढेर मात्रै त्यति बुझिँदैन र एक्सर्साइज गर्नुभयो भने चाहिँ अलिकति ए यस्तो हुँदो रहेछ है भनेर तपाईँहरूलाई एकदमै सजिलो हुन्छ बुझ्नलाई। र एउटा कुरा मात्रै होइन, हरेक कन्टेक्स्टमा भोलि भोलि गएर अरू अरू कुराहरू पनि बुझ्नलाई धेरै सजिलो हुन्छ। त्यही भएर जे जे एक्सर्साइजहरू मैले तपाईँहरूलाई देखाउँछु त्यो एक्सर्साइजहरू चाहिँ गर्दै अगाडि बढ्नुहोला। र नयाँ टपिकको लागि चाहिँ हामीले आज लर्न गर्दैछौँ alphabets. So we will be learning alphabet in German language. अनि अर्को टपिक भनेको आजको लागि Länder und Sprachen, यो भनेको कन्ट्रिज एन्ड ल्याङ्ग्वेजेस हो। सो हामी चाहिँ जर्मन ल्याङ्ग्वेजमा देशहरूको नाम के के हुँदो रहेछ भनेर देशहरूको नाम पनि सिक्छौँ र त्यो देशमा बोलिने भाषाहरूको नाम पनि सिक्छौँ र सँगसँगै हामीले आफ्नो के के भाषा बोल्न आउँछ मलाई भन्ने त्यो कुराहरू पनि क्वेसन र एन्सर गर्न सिक्छौँ। र सँगसँगै हामीले इमेल एड्रेसको बारेमा कसैलाई सोध्नु पर्यो र कसैले तपाईँलाई सोधिरहेछ भने त्यो कसरी एन्सर गर्ने भन्ने कुरा पनि हेर्छौँ। र ग्रामरको पार्टमा चाहिँ आज हामी सेन्टेन्स स्ट्रक्चर हेर्छौँ। यो भनेको चाहिँ हामीले अलरेडी सिकिरहेको देखिरहेको कुरा नै हो, जस्ट यसलाई ग्रामरको नजरबाट हेर्ने काम मात्रै गर्छौँ आज। सो त्यति गाह्रो छैन टपिक, हेर्दै जाउँ है त, अगाडि बढौँ। अब फर्स्टमा हामीले हल्का रिभिजन गरौँ। सो यो रिभिजन चाहिँ it is about question words है, क्वेसन वर्डको बारेमा हो। आज हाम्रो ग्रामरमा चाहिँ हामीले सेन्टेन्स स्ट्रक्चर पनि सिक्दैछौँ, त्यही भएर यो क्वेसन वर्डलाई अलि राम्रोसँग ध्यान दिनु होला स्टार्टिङमा। सो यहाँनिर हामीलाई क्वेसन वर्डहरू दिएको छ। फर्स्टमा चाहिँ यिनीहरूको मिनिङ पनि लर्न गरौँ हामीले। जस्तै वीलाई तपाईँले डाइरेक्टली ट्रान्सलेट गर्नुभयो भने चाहिँ हामीले इङ्ग्लिसमा हाउ भनेको क्वेसन चाहिँ भी हो। तपाईँहरूले छुट्टै नोट पनि गर्न सक्नुहुन्छ। नेपालीमा भन्नुपर्दाखेरि कसरी अथवा कस्तो भने जस्तै भयो। वेयर भनेको हु, को, वो भनेको चाहिँ वेयर अथवा कहाँ। अब यो कुरा चाहिँ अब अलिकति कन्फ्युजिङ पनि छ है। अब जर्मनमा वेयर भनेको को हो र इङ्ग्लिस वेयर भनेको चाहिँ कहाँ हो नि त, त्यही भएर नझुकिनु होला। अबको टाइममा चाहिँ इङ्ग्लिसलाई एउटा ठाउँमा, जर्मनलाई एउटा ठाउँमा राखेर पढ्नुहोस् अनि अलिक सजिलो हुन्छ है। इङ्ग्लिस र जर्मन कम्पेयर गर्नुभयो र सँगसँगै दिमागमा एकैचोटि राख्नुभयो भने चाहिँ गाह्रो हुनसक्छ। केही टाइमलाई इङ्ग्लिसलाई साइड लगाइदिनु भए पनि हुन्छ। सो वेयर भनेको चाहिँ मान्छे, जहिले पनि मान्छे हुन्छ यसको एन्सर। वो भनेको चाहिँ जहिले पनि यसको एन्सर के हुन्छ त? ठाउँ हुन्छ। अनि वोहेर भनेको चाहिँ फ्रम वेयर अथवा कहाँबाट भनेर भन्न खोजेको हो। सो यसमा पनि अलिअलि फरक छ है। वेयर भनेको कहाँ मात्रै भयो, यो चाहिँ कहाँबाट भनेको जस्तो भयो। सो यो क्वेसन वर्डहरू बुझ्नुहोस्। अनि त्यसपछि यो तपाईँहरूले पढेकै कुरा हो। यहाँनिर के लाग्छ, यहाँनिर के लाग्छ, यहाँनिर के लाग्छ, यहाँनिर के लाग्छ भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। सो यहाँ के भनेको छ, the answers might help भनेको छ नि। एन्सर हेर्नुहोस्, एन्सर हेरेर ए यहाँनिर त नाम भनेको रहेछ भनेपछि यो नाम सोधेको होला। यहाँनिर ठाउँ भनेको छ, ठाउँ सोधेको होला होइन। सो यहाँनिर देशको नाम भनेको छ, सो यहाँनिर देशको हुन्छ नि कुन कन्ट्रीबाट हो भन्ने क्वेसन सोधेको होला भनेर त्यसरी पनि तपाईँहरूले हिन्ट लिन चाहिँ सक्नुहुन्छ। सो आफै ट्राई गर्नु होला यो। अर्को छ ग्रामरसँग रिलेटेड। यहाँनिर एउटा टेबल छ, यो टेबल चाहिँ तपाईँले के गर्नु पर्यो त कम्प्लिट गर्नु पर्यो। हल्का हल्का हेल्प चाहिँ दिएको छ तपाईँहरूलाई, जस्तै इस भन्ने बित्तिकै ई एन्डिङ लाग्छ, डु भन्ने बित्तिकै एसटी एन्डिङ लाग्छ, एयरजी भन्ने बित्तिकै टी एन्डिङ लाग्छ। र यो लाइनको तल चाहिँ यो प्लुरल हो अथवा प्लुरल भन्न पनि मिल्छ यसलाई, अथवा फर्मल जी पनि भन्न मिल्छ। सो फर्मल जीको पनि एउटा एक लाइन तपाईँहरूले गरिदिनु होला। सो नर्मली यो तिनटाले चाहिँ रुल फलो गर्ने भएको भएर सजिलो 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 भर्बहरू छ र यो जाइन भन्ने भर्ब चाहिँ अलिकति डिफ्रेन्ट र अलिकति डिफिकल्ट छ। गाह्रो लाग्यो भने पहिलाको नोट्सहरू हेर्दै गर्न पनि सक्नुहुन्छ। यो चाहिँ कम्पलसरी गर्नु भनेर भन्छु मैले यो, किनभने लाइक I said यो चाहिँ के हो भने यो चाहिँ बेस हो क्या तपाईँको। सो बेस तपाईँको राम्रो भयो भने भोलि घर बनाउँदाखेरि एकदम बलियो घर बन्छ, तर तपाईँको बेस नै कमजोर भयो भने जति ठुलो घर बनाउँदै गयो त्यति धेरै खतरा हुँदै जान्छ होइन, त्यति धेरै अनसेफ हुँदै जान्छ। सो बेस बलियो बनाउनको लागि चाहिँ तपाईँहरूले सकेसम्म ग्रामर एक्सर्साइजहरू गर्ने, मैले जस्ट तपाईँले क्लासमा यो मैले जे जे भन्छु त्यो त्यो मात्र गर्नुभयो भने पनि एकदमै धेरै फाइदा हुन्छ है। अल्छी नगर्नुहोस्, बी भेरी भेरी डिसिप्लिन्ड। र यहाँनिर मैले जे जे गर्नु भनेर भनेको छु त्यो त्यो गर्नु होला, तपाईँहरूलाई धेरै सजिलो हुन्छ पछि गएर। अर्को एक्सर्साइज छ यहाँनिर प्रोनाउन भर्नुपर्ने अथवा प्रोनाउन चाहिँ बुझेर राख्नुपर्ने, फिल इन the blanks गर्नुपर्ने छ। प्रोनाउनहरू चाहिँ यहाँनिर बक्समा पनि छ। अब म धेरै प्रोनाउनहरूको बारेमा कुरा गर्दिनँ किनभने अब चाहिँ तपाईँलाई थाहा हुनुपर्छ इस भनेको के हो, जी भनेको के हो, डु भनेको के हो, एयर भनेको के हो र जी भनेको के हो। यहाँनिर हेर्नुहोस्, तपाईँले भर्बले गर्दाखेरि पनि तपाईँले एन्सर पाउन सक्नुहुन्छ, अथवा यो भनेको त सर्वनाम हो नि त, सो को नामको बारेमा कुरा भइरहेछ होइन, एन्सर पनि हेर्न सक्नुहुन्छ। सो सबै कुराहरू हेर्नुहोस्, भर्बहरू हेर्नुहोस्, अनि त्यसपछि तपाईँलाई यहाँनिर एन्सर थाहा भइहाल्छ। सो एन्सर मात्रै थाहा भएर पनि पुगेन, बुझ्नु पनि पर्यो कि यसले के भन्न खोजेको छ भनेर। सो एकचोटि एन्सर राख्नुहोस् र अर्कोचोटि चाहिँ तपाईँहरूले यसले के अर्थ दिन खोजिरहेको छ त भनेर एकचोटि नेपालीमा बुझ्न सक्ने हुनुहोला। सो यो एउटा पनि गर्नुहोला। सो नर्मली प्र्याक्टिस गर्नको लागि चाहिँ यति नै हो। म तपाईँहरूलाई भोलि चाहिँ एकदमै धेरै एक्सर्साइजहरू गराउँछु। कतिपय एक्सर्साइजहरू चाहिँ मैले भोलिको भिडियोमै मैले सल्भहरू गरिदिन्छु। त्यही भएर भोलि चाहिँ एउटा लाइक रिभिजन टाइपको र सबै कुरालाई समरी र ऱ्यापअप गर्ने खालको चाहिँ हामी भोलि गर्छौँ। अर्को छ दास अल्फाबेट। यो चाहिँ हाम्रो लागि नयाँ टपिक हो र इम्पोर्टेन्ट टपिक हो। किन इम्पोर्टेन्ट भने अल्फाबेट भनेको कुनै पनि ल्याङ्ग्वेजको सबैभन्दा बेसिक कुरा हो र हामीले जान्नुपर्ने हुन्छ। हेर्दाखेरि त इङ्ग्लिस नै जस्तो छ होइन, जेडसम्म, एदेखि जेडसम्म त इङ्ग्लिस जस्तै नै छ, तर जर्मन अल्फाबेटमा चाहिँ चारवटा एक्स्ट्रा लेटरहरू पनि हुन्छ। यसको बारेमा पनि हामी कुरा गरौँला, यो के हो, किन हो, कस्तो हो भनेर। प्लस तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन एदेखि जेडसम्म हामीले देखेको छौँ यसको साउन्ड चाहिँ इङ्ग्लिसको जस्तो छैन है। सो त्यो चाहिँ तपाईँहरूले अब बुझ्नुपर्छ। सो यो चाहिँ अब बिस्तारै विथ टाइम तपाईँहरूले कण्ठ गर्दै जानुहोस्, युट्युबमा भिडियोहरू हेर्नुहोस् अनि यो चाहिँ सिक्नुहोला है। सो मैले भन्छु यिनीहरूको साउन्ड के हो भनेर, तपाईँहरूले चाहिँ रिपिट गर्न सक्नुहुन्छ है त। सो म चाहिँ अब इङ्ग्लिसमा भन्दिनँ, म चाहिँ जर्मनमा भन्छु है, सबैलाई जर्मनमा भन्छु। कतिपय चाहिँ इङ्ग्लिस र जर्मनको सेम सेम नै छ, कतिपय चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ है। एकदमै डिफ्रेन्ट भएको ऊहरू चाहिँ तपाईँहरूले नोटिस गर्नुहोला, के डिफ्रेन्ट छ, कसरी डिफ्रेन्ट छ भनेर याद गर्नुहोला। सो let's start है त। So this one is आ।
A, B, B, C, C, D, D, E, E. So once again, A, B, C, D, E, F. अब यदि इङ्ग्लिस जस्तै छ भने चाहिँ म यसो सर्कल गरिदिन्छु है त। F, G, G, H, H, I, I, J, J। फेरि यहाँदेखि हेरौँ है। F, G, H, I, J, K, K, L, L, M, N, O. So यति चारवटा चाहिँ सेम इङ्ग्लिस जस्तै नै साउन्ड छ। So let's look at it once again. K, L, M, N, O, P, P, Q, Q, R, R, S, S, T, T. So once again, P, Q, R, S, T, U, U, V, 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 X, X, Y, Y, Z, Z. So once again, U, V, V, X, Y, Z. So भर्खरै मैले जुन अल्फाबेट भने एदेखि जेडसम्म, यो चाहिँ जस्ट यिनीहरूको नाम हो। यदि तपाईँले केही वर्डको स्पेलिङ भन्दै हुनुहुन्छ, जस्तै अल्फाबेट भन्ने वर्ड भन्नुपर्ने छ तपाईँलाई, अनि त्यसपछि यसको स्पेलिङ भन्नुपर्ने छ भने चाहिँ तपाईँले यसरी एउटा एउटा अक्षरको नाम यसरी भन्नुहुन्छ। जस्तै अल्फाबेट भनेर मैले लेख्नु पर्यो रे, तर मलाई आउँदैन, कसैले भनिरहेछ भने मलाई कसरी भन्छ त? A, L, P, H, A, B, E, T. So this is how it works. यसको चाहिँ नाम यो हो, आबेचेडे चाहिँ के रहेछ त? यसको नाम रहेछ। तर अर्को हामीले के पनि बुझ्नुपर्छ भने त्यो त नाम मात्रै भयो, यसको फोनेटिक्सहरू चाहिँ त्यही अनुसारले अल्फाबेटमै डिपेन्ड हुन्छ र तपाईँले त्यसको फोनेटिक्स त्यही अनुसारले बुझ्न सक्नुहुन्छ। यसको बारेमा म तपाईँलाई अझै धेरै कुरा गर्छु, किनभने यसपछिको जुन स्लाइड छ त्यसमा चाहिँ यसको ऊहरू पनि दिएको छ कि इङ्ग्लिसमा कसरी भन्न मिल्छ भनेर पनि दिएको छ। सायद अलिकति सजिलो हुन्छ होला योभन्दा, किनभने हेर्दाखेरि त इङ्ग्लिसै जस्तो देखिन्छ अनि तपाईँहरूलाई अलिकति कन्फ्युज चाहिँ हुनसक्छ त्यो हिसाबले। तर मैले के भन्न सक्छु यसको बारेमा भने उयो चारवटालाई अहिले हामी एकछिनमा हेरौँला। सबैभन्दा इम्पोर्टेन्ट अथवा सबैभन्दा कन्फ्युजिङ भनेको चाहिँ भवेल लेटर्सहरू चाहिँ अलिकति कन्फ्युजिङ छ है। भवेल लेटरलाई चाहिँ अलिकति ध्यान दिएर तपाईँहरूले बुझ्नुहोला र इङ्ग्लिस र जर्मनलाई चाहिँ ठ्याक्क छुट्याउनु होला, किनभने अलिकति इङ्ग्लिस र जर्मन झुक्किने भनेको चाहिँ यहाँनिर अलिकति झुक्किन्छ। This one is आ, जर्मनमा आ भन्छ यसलाई। अब इङ्ग्लिसमा बिर्सिदिनु भए पनि हुन्छ है अहिलेलाई। आ, यसलाई भन्छ ए, ए। अब किनभने इङ्ग्लिसमा यसलाई ए भन्छ नि त, तर जर्मनमा चाहिँ यसलाई ए भन्दो रहेछ, त्यही भएर अबदेखि झुक्किन पाइँदैन। र यदि तपाईँलाई म झुक्किन्छु जस्तो लाग्छ भने चाहिँ इङ्ग्लिसलाई तपाईँहरूले केही केही टाइमको लागि साइड लगाइदिनु भए पनि हुन्छ, अनि बिस्तारै बानी बस्दै जान्छ, अनि बानी बस्दै गएपछि चाहिँ अनि फेरि you can be back to English है। सो आ, ए, यसको नाम रहेछ ई, ओ, उ। सो यो तिनवटा चाहिँ एकदमै कन्फ्युजिङ हुन सक्छ। र अब आजदेखि यदि कुनै लेटर भन्नुपर्ने छ अथवा यदि कुनै स्पेलिङ भन्नुपर्ने छ भने चाहिँ मैले पनि जर्मन युज गरिरहेको हुन्छु, जर्मनमै भनिरहेको हुन्छु। सो त्यसको लागि तपाईँहरूले पनि यो आबेचेडेहरू चाहिँ याद गर्नुहोला। अनि अर्को यो अलि झुक्किने भनेको चाहिँ यो भयो। अनि इङ्ग्लिसभन्दा कम्प्लिटली डिफ्रेन्ट, जस्तै यो गोलो लगाएकोहरू त इङ्ग्लिसमा र यसमा सेम भयो नि, यसलाई एफ नै भन्छ जर्मनमा। एलएमएनओ र एस, यो चाहिँ कम्प्लिटली सेम नै छ। र कम्प्लिटली डिफ्रेन्ट, आकाश जमिन फरक भनेको चाहिँ यो तिनवटा लेटर चाहिँ आकाश जमिन फरक छ। जस्तै लेटर जे, यसलाई भन्छ योट। योट, यसको नाम के हो? योट। र तपाईँले के याद गर्नुपर्छ भने अबदेखि कुनै पनि शब्द जर्मन ल्याङ्ग्वेजमा यदि तपाईँले यो जे लेखेको अथवा योट भएको कुनै पनि शब्द देख्नुभयो भने चाहिँ यसको य साउन्ड आउँछ। जस्तै जर्मन ल्याङ्ग्वेजमा यस भन्ने वर्ड, यस भन्नलाई चाहिँ या भनेर भन्छ। र याको स्पेलिङ के हो? This is the spelling of ja। Even मान्छेको नाम पनि यस्तो छ भने चाहिँ यो चाहिँ यान अथवा याना, याना। यस्तो छ भने युलिया, युलिया। सो त्यो कुरा चाहिँ अलिकति झुकिन सक्छ, त्यही भएर एक्स्ट्रा है यो चाहिँ। अर्को this one, यसको नाम के हो? फाउ। नाम फाउ र साउन्ड के भयो त? फ साउन्ड आयो। सो यसको नाम चाहिँ फाउ र फ साउन्ड आयो। फर इक्जाम्पल फादर भन्ने वर्ड, फादर भन्ने वर्डलाई चाहिँ जर्मनमा फाटर भनेर भनिन्छ। तर फाटर भनेर यदि लेख्नु पर्यो भने चाहिँ यसरी लेखिन्छ। The spelling of Vater is this one। किन यो फ साउन्ड आयो के? किनभने यसको नाम फाउ हो र फाटर। सो जतिसुकै गाह्रो वर्ड होस् जर्मनमा, यदि तपाईँलाई यो अल्फाबेट आउँछ, अनि एउटा त अल्फाबेट आउनुपर्छ, अर्को चाहिँ दुई चारवटा रुल्सहरू जस्तो हुन्छ कि प्रोनाउन्सिएसनको हो, त्यो रुल्सहरू यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँहरूलाई यो जतिसुकै गाह्रो वर्डहरू आए पनि तपाईँले सजिलोसँग प्रनाउन्स गर्न सक्नुहुन्छ है। सो यो चाहिँ के भयो त? फ साउन्ड अथवा फाटर। अस्ति हामीले फेयर आब सिडुङ भन्ने वर्ड पनि हामीले सुनेको थियौँ। किन फेयर आप्सिडुङ भनेर भएको रहेछ त? किनभने फाउबाट स्टार्ट भएको रहेछ। सो यसको साउन्ड के भयो त? फेयर आप्सिडुङ। अर्को भनेको जेट भनेको छ। मैले यसको बारेमा तपाईँलाई हिजो नम्बर भन्ने बेलामा पनि मैले भनेको थिएँ। सो यसको नाम चेट, चेट र यसको साउन्ड च, च साउन्ड आउने रहेछ। अब यसको एक्जाम्पल त हामीले नम्बरहरू नै पनि भन्न सक्छौँ। चेन, स्वाई, चु, जहाँ जेट देख्नुहुन्छ च साउन्ड निकालिहाल्ने। सो त्यो कुराहरू बुझ्नको लागि चाहिँ तपाईँलाई प्रनाउन्सिएसन आउनु पर्ने रहेछ है। सो यो प्रनाउन्सिएसन लर्न गर्नको लागि चाहिँ अर्को स्लाइडमा अझै अलिकति हेल्प हुने खालको तपाईँलाई मेटेरियल छ, त्यो हामी अहिले एकछिनमा हेरौँला। त्योभन्दा अगाडि let's talk about these four extra letters है। यहाँनिर चाहिँ एक्स्ट्रा लेटरहरू पनि छ जुन हामीले इङ्ग्लिसमा देखेको थिएनौँ। सो यसको बारेमा कुरा गरौँ। हामीले योभन्दा अगाडिको लेसनहरूमा पनि अलिअलि काहीँ यो काहीँ यो त देखिरहेको नै हुन्थ्यौँ। सो यो के रहेछ त भनेर हामीले हेरौँ है त। सो नर्मल ए छ भने यसलाई के भन्छ त? आ भन्ने भयो जर्मनमा आ। तर यसको माथि दुईटा थोप्लो लाग्यो भने, यसको माथि चाहिँ कहिलेकाहीँ दुईटा थोप्लो पनि लाग्दो रहेछ। यो दुईटा थोप्लोको नाम पहिला चाहिँ हामी नामबाट सुरु गरौँ है त, किनभने हाम्रो लागि नयाँ छ नि त। सो जुन पनि अक्षरमा लाग्दैन यो, कि त आ, कि त ओ, कि त उ, यो तिनटामा मात्रै लाग्छ। तिनटामा माथि थोप्लो लागेको छ भने यसको नाम उमलाउट, यसलाई उमलाउट भनेर भन्न सकिन्छ। सो यो उमलाउट यदि कुनै कुनै अक्षरको माथि छ भने चाहिँ यसले साउन्ड पनि चेन्ज गर्छ, यसले अर्थ पनि चेन्ज गर्छ। यो दुईटा सेम कुरा होइन। These are not the same thing। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यदि यो उमलाउट छैन भने चाहिँ यसलाई आ भन्ने भयो, तर उमलाउट छ भने चाहिँ यसको साउन्ड ए, ए भनेको जस्तो साउन्ड हुन्छ र यसको फरक पनि पर्छ, यसको साउन्डमा अर्थमा पनि फरक पर्छ। जस्तै एउटा वर्ड छ, यसलाई भन्छ बार, किनभने यो आ हो नि त, त्यही भएर के भयो? आ, बार, बार। अर्को वर्ड छ जुनमा चाहिँ यस्तो थोप्ला लाग्छ। सो यो त आ भएन, अब यो त के भयो त? ए भयो। सो यो के भयो त? बेयर। यो बार, यो बेयर, यो दुईटा छुट्टै छुट्टै शब्द हो, यसको अर्थ पनि छुट्टै छ। बार भनेको पैसा भन्न खोजेको, क्यासलाई बार भनेर भन्छ र यो बेयर भनेको चाहिँ एनिमल, भालुलाई बेयर भनेर भन्छ। सो कहिलेकाहीँ तपाईँले पैसाको कुरा गर्दै हुनुहुन्छ भने आफ्नो गल्तीले गर्दाखेरि अर्को अर्को अर्थ पनि लाग्न सक्छ नि त, होइन? सो फर्स्टदेखि नै यदि तपाईँलाई ए यस्तो हुने रहेछ भनेर तपाईँ केयरफुल हुनुभयो भने चाहिँ तपाईँ झुक्किनुहुन्न। सो यो आ, आ उम्लाउट, यसलाई आ उम्लाउट भनेर भन्दा पनि हुन्छ। भन्ने बेलामा यसको साउन्ड चाहिँ के हुन्छ त? ए, ए खालको साउन्ड हुन्छ। हुन त यसको पनि साउन्ड ए नै हुन्छ, तर अब स्पेलिङ अनुसार कुनैमा कुनैले यो ए लिन्छ, कुनैले यो चाहिँ ए, ए टाइपको साउन्ड छ। अर्को नर्मल बिना उम्लाउट आयो भने यसलाई ओ भनेर भनिन्छ, ओ। अर्को ओमा उम्लाउट पनि लाग्न सक्छ। ओमा यदि उम्लाउट लाग्यो भने चाहिँ यसको साउन्ड के हुन्छ त? ए, ए भने जस्तै हुन्छ। यदि हाम्रो यो ओ स्ट्रेट ओ भनेर जान्छ भने यो चाहिँ के हुन्छ भने ए, अलिकति माथि रेज हुन्छ, यसको साउन्ड चाहिँ ए भनेको जस्तो साउन्ड हुन्छ है। सो कुनै कुनै शब्दमा यदि यो आएको छ भने चाहिँ हामीले आएको छैन भने ओ मात्रै भन्ने, यदि आएको छ भने ए, ए टाइपको भन्नुपर्ने हुन्छ। अर्को छ नर्मल उ, यसलाई भन्छ उ बिना उम्लाउट, र यदि उम्लाउट छ भने चाहिँ यसलाई के भन्ने भयो त? यु। अब इङ्ग्लिसमा यु भनेको जस्तै हो अलिअलि चाहिँ, एक्ज्याक्टली चाहिँ होइन। जस्तो यो भयो भने फेरि स्ट्रेट उ, उ, तर यो भयो भने चाहिँ फेरि माथि रेज हुन्छ क्या, यु, यु भनेको जस्तो रेज हुन्छ। सो यसको फरक चाहिँ यही नै हो। तपाईँहरूले यो फरक छ भनेर मात्रै बुझिदिनु भयो भने पनि आज धेरै धेरै राम्रो हुन्छ त्यो चाहिँ। र पछि पछि जब हामीले युज गर्दै जान्छौँ, यो लागेको शब्दहरू पनि देख्दै जान्छौँ, यो लागेको शब्दहरू पनि देख्दै जान्छौँ, यो लागेको शब्दहरू पनि देख्दै जान्छौँ, अनि हामीलाई सजिलो हुँदै जान्छ, यो कसरी बोलिँदो रहेछ होइन, यसको अर्थ के लाग्दो रहेछ भनेर ठ्याक्कै थाहा हुन्छ। र अबदेखि के गर्नु पर्यो, यदि आ, ओ र उ लागेको छ भने चाहिँ डबल चेक गर्ने के, यसको माथि केही थोप्लाहरू छ कि भनेर डबल चेक गर्नु होला। अर्को हाम्रो लागि नयाँ अक्षर के छ? यो छ। यसको नाम चाहिँ यसलाई एसचेट भनेर पनि भनिन्छ, यसलाई डबल एस भनेर पनि भन्न सकिन्छ। यो चाहिँ हामीले केमा देखेको थियौँ त? अलरेडी हाइस भन्ने वर्डमा हामीले अलरेडी देखेको थियौँ, अथवा हाइसन होइन भन्ने वर्डमा देखेको थियौँ। सो यसको साउन्ड भनेको डबल एस जस्तै साउन्ड आउँछ। सधैँ डबल एस लेखिँदैन, कहिलेकाहीँ चाहिँ यस्तो लेखिन्छ। अब यसलाई हामीले यसको सट्टा यसरी लेख्न चाहिँ मिल्दैन सबै ठाउँमा है। So it will be wrong. यदि तपाईँहरूले त्यसरी लेख्नुभयो भने चाहिँ यो चाहिँ रङ नै पनि हुन्छ। सो त्यसरी पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ है। ओके, सो अल्फाबेटको बारेमा चाहिँ लगभग थाहा हुनुपर्ने कुरा अथवा भनौँ न भनेको त्यो त्यति नै हो। अब यहाँनिर चाहिँ के छ भने हल्का यसको साउन्डहरू छ अथवा प्रोनाउन्सिएसनको लागि चाहिँ टिप्स भनेर पनि हेर्न सकिन्छ। तपाईँहरूले कसरी बुझ्नुहुन्छ होइन, यसरी बुझ्न गाह्रो हुन्छ भने चाहिँ तपाईँहरूले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्नु भनेको चाहिँ सबैभन्दा सजिलो तरिका हाम्रो लागि चाहिँ, जस्तै अ आकार आ, ब आकार बे, च आकार चे होइन, ड आकार डे, त्यसरी लेख्नुभयो भने चाहिँ बुझ्न सजिलो हुन्छ। म एकचोटि फेरि सरर भनिदिन्छु, यदि बुझ्नु भएको छ भने त भेरी गुड, बुझ्नु भएको छैन भने एकचोटि फेरि सुन्नु होला, रिपिट गर्नु होला। कसरी हुन्छ, नेपालीमा लेखेर हुन्छ कि इङ्ग्लिसमा यत्तिकै हेरेर हुन्छ कि कसरी हुन्छ याद गर्नुहोस् है त। आ, बे, चे, डे, ए, एफ, गे, हा, ई, योट, का, L, M, N, O, P, Q, R, S, T, U, V, V, X, Ypsilon, Z, S Z, A, A like apple। एप्पलमा एको जस्तो साउन्ड हुन्छ नि, यो त्यस्तै ए साउन्ड आउँछ कि यसको चाहिँ ए ए। यो चाहिँ गर्लमा जस्तो अ अ जस्तो साउन्ड आएको छ नि, ए गर्ल, त्यस्तो हल्का फुल्का। अब त्यो एक्ज्याक्टली भनेर उ गर्न चाहिँ मिल्दैन यसको। बिस्तारै यो भनेको चाहिँ जति तपाईँले शब्दहरूमा यसरी शब्दहरूमा बिचमा आउँछ नि, जति त्यति देख्नुहुन्छ त्यति प्र्याक्टिस हुँदै जान्छ। अनि डिफ्रेन्स पनि छुट्याउन मिल्छ के, उम्लाउट भएन भने के साउन्ड हुन्छ र उम्लाउट भयो भने के साउन्ड हुन्छ त भनेर हामीले त्यसरी पनि सजिलोसँग बुझ्न सक्छौँ। सो अहिलेलाई यसको के पनि टेन्सन नलिनु होला। यो चाहिँ यु, अब ब्युटिफुलमा यो युको जस्तो साउन्ड आउँछ नि, हो त्यस्तै साउन्ड हुने रहेछ है। यो चाहिँ कण्ठ गर्नु होला प्रोनाउन्सिएसनको लागि। अब यो थाहा भइसकेपछि चाहिँ हामीलाई यदि कसैले हाम्रो इमेल एड्रेस सोधेको छ भने हामीले इमेल एड्रेस, जस्तै कसैले फोनमा सोधिरहेछ अनि फोनमा भन्नु पर्यो भने त जस्तै तपाईँकोमा डट होला, तपाईँकोमा ड्यास होला, तपाईँकोमा अन्डरस्कोर होला होइन, त्यो कुराहरू भन्नुपर्ने भयो नि त। अब नर्मली हामीलाई नम्बर पनि भन्न आउँछ, नर्मली हामीलाई अल्फाबेट पनि भन्न आउँछ भने चाहिँ हामीले जस्तो सुकै कुरा पनि सम्झाउन बुझाउन सक्छौँ। जस्तै नम्बर भन्नु पर्यो भने पनि भन्न सक्छौँ, इमेल एड्रेस भन्नु पर्यो भने पनि भन्न सक्छौँ। कसैले ल तिम्रो नाम त मैले बुझ्दै बुझिनँ, एकचोटि स्पेलिङ भनिदेऊ त, मलाई लेख्नु पर्यो भन्यो भने पनि हामीले एउटा एउटा अक्षर भनेर स्पेलिङ भन्न सक्छौँ। सो भोलिको भिडियो हेर्नु अगाडि अथवा भोलिको सेसन गर्नु अगाडि चाहिँ I want to request you, तपाईँहरूले यो चाहिँ राम्रोसँग कण्ठ नभए पनि, कण्ठै गर्नुपर्छ भन्ने छैन, लेखिराख्नुहोस् एउटा ठाउँमा। अनि यदि तपाईँलाई स्पेलिङ भन्नु पर्यो भने झट्ट हेर्ने बित्तिकै तपाईँले हेर्दै भन्न सक्ने चाहिँ हुनुहोला। सो इमेल एड्रेस यदि तपाईँले सोध्नु पर्यो भने Wie ist deine E-Mail-Adresse, तिम्रो इमेल एड्रेस के हो? सो डाइन भनेको तिम्रो भयो। यदि तपाईँको भन्नु पर्यो भने चाहिँ इयर भनेर भन्न सक्नुहुन्छ। Wie ist Ihre E-Mail-Adresse। अनि भन्ने बेलामा meine E-Mail-Adresse ist, अब whatever यो इमेल एड्रेस is होइन, तपाईँले इमेल एड्रेस भनेर यदि एट the rate आएको छ भने एट, डट छ भने पुङ्क्ट, पुङ्क्ट, यदि ड्यास छ भने मिनुस, यसलाई भन्छ मिनुस, र यदि अन्डरस्कोर छ भने उन्टरस्ट्रिस, उन्टरस्ट्रिस भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। फर इक्जाम्पल, जस्ट एउटा इक्जाम्पल है त। ओके, सो यदि कसैको इमेल एड्रेस चाहिँ यस्तो छ भने होइन, के भन्न मिल्छ? Better minus life Unterstrich 123@gmail.com होइन, त्यसरी पनि हामीले भन्न सक्छौँ। अथवा केही न केही यो बुझिने अक्षर नै छैन भने चाहिँ लेटर वाइज तपाईँहरूले स्पेलिङ पनि भनिदिन सक्नुहुन्छ। जस्तै बे ए डोपेल टे ए एर मिनुस एल ई एफ ए, यसरी पनि तपाईँहरूले स्पेलिङ पनि भनिदिन सक्नुहुन्छ अथवा हुन्छ नि पढेर पनि भन्न सक्नुहुन्छ, त्यो चाहिँ आफ्नो इच्छा हो र इमेल कतिको कम्प्लिकेटेड छ भन्ने कुरा पनि हो। सो त्यो अनुसारले पढेछ भने चाहिँ you should be able to spell it होइन, स्पेल गर्न सक्ने हुनु पर्यो है। त्यो भयो भने चाहिँ इमेल एड्रेस पनि भन्न सक्नुहुन्छ। मुभिङ फरवर्ड, आज चाहिँ हामी अर्को पनि एउटा टपिक हेर्छौँ र यो टपिक चाहिँ केसँग रिलेटेड छ त? This is related to country and languages होइन। जर्मन ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि देशको नाम कसरी भनिन्छ र त्यो देशमा बोलिने भाषालाई कसरी भनिन्छ त्यो हामी आज हेर्छौँ है त। सो let's learn country भन्ने वर्डलाई चाहिँ जर्मनमा के भन्दो रहेछ त? ल्यान्ड भन्दो रहेछ। सो सिङ्गुलर एउटा कन्ट्री भन्नु पर्यो भने ल्यान्ड, धेरैवटा कन्ट्री भन्नु पर्यो भने लेन्डर। सो यहाँनिर पनि तपाईँले यो उम्लाउटको डिफ्रेन्स देख्न सक्नुहुन्छ। यो के भयो? आ आ भएको भएर ला, ल्यान्ड, ल्यान्ड। र यहाँ चाहिँ के भयो त? ए भयो कि ए। सो ले, लेन्डर, Länder. So this is how you understand है। सो ल्यान्ड, Länder, singular र प्लुरल। अनि यदि ल्याङ्ग्वेज भन्नु पर्यो भने चाहिँ Sprache, Sprache भनेको ल्याङ्ग्वेज। एउटा भाषा भन्नु पर्यो भने Sprache, धेरैवटा भाषाहरू भन्नु पर्यो भने Sprachen, Länder und Sprachen। So हामीले कमन कमन कन्ट्रीहरू र त्यहाँ त्यहाँ बोलिने भाषाहरू हेर्छौँ है त। So the first one is Germany itself, होइन? हामी अब जर्मन ल्याङ्ग्वेज पढिरहेछौँ भनेपछि फर्स्ट प्रायोरिटी चाहिँ हामीले अब जर्मनीबाटै दिउँ। सो जर्मनीलाई जर्मन भाषामै के भन्दो रहेछ त? डोएचल्यान्ड, डोएचल्यान्ड। अर्को छ Österreich। Österreich भनेको अस्ट्रिया, not Australia है, it is Austria. अर्को छ स्वाइच, स्वाइच, स्वाइच भनेको स्विजरल्यान्ड। सो स्विजरल्यान्ड। यो तिनटालाई नेपालभन्दा अगाडि किन राखेको भने यो तिनटा कन्ट्रीमा बोलिने भाषा चाहिँ जर्मन भाषा हो। German language is the official language of all these countries. यो तिनटाकै अफिसियल ल्याङ्ग्वेजमा पर्छ। त्यही भएर तपाईँले यदि जर्मन ल्याङ्ग्वेज पढ्नु भएको छ अथवा पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँ जर्मनीमै जानुपर्छ भन्ने पनि छैन। तपाईँ अस्ट्रियालाई पनि तपाईँले आफ्नो अप्सन राख्न सक्नुहुन्छ। स्विजरल्यान्डमा पनि जर्मन भाषा बोलिन्छ, होइन? अरू युरोपमा अरू ठाउँमा पनि जर्मन भाषा बोलिन्छ। सो त्यही अनुसारले तपाईँले हेर्न सक्नुहुन्छ। सो हामीले लर्न गर्दाखेरि चाहे देश कन्ट्रीको बारेमा होस्, चाहे ल्याङ्ग्वेजको बारेमा होस्, चाहे कल्चरको बारेमा होस्, हामी जर्मनीको बारेमा मात्रै कुरा गर्दैनौँ। हामी चाहिँ जर्मनी, अस्ट्रिया र स्विजरल्यान्ड यो तिनटाकै कल्चरहरूको बारेमा चाहिँ हामी कुरा गरिरहेको हुन्छौँ। सो स्टार्टिङ विथ ल्याङ्ग्वेज, यो तिनटामै बोलिने भाषा जर्मन भाषालाई जर्मन भाषामै के भनिन्छ त? डोएच, डोएच। सो कतिजना चाहिँ यो वर्डमा पनि झुक्किनुहुन्छ। अब हेर्दाखेरि इङ्ग्लिसमा त भन्नलाई अलिकति हुन्छ नि, प्रनाउन्सिएसन चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ, होइन? तर यसको साउन्ड चाहिँ के कस्तो हुन्छ त? डोएच, डो एच। सो अब तपाईँहरू आजदेखि के भाषा पढ्दै हुनुहुन्छ त? तपाईँहरू डोएच पढ्दै हुनुहुन्छ अथवा डोएच सिक्दै हुनुहुन्छ। सो स्विजरल्यान्डमा चाहिँ अरू भाषा पनि बोलिन्छ, जस्तै फ्रान्चियोजिस भनेको फ्रेन्च, इटालियनिस भनेको Italian. So let's move forward. नेपाललाई के भनिन्छ? नेपाल नै भनिन्छ। अर्को India, the country India is called Indian. कन्ट्रीलाई नै इन्डियन भनेर भनिन्छ र त्यहाँ बोलिने भाषा हिन्दी अथवा इङ्ग्लिस। इङ्ग्लिसलाई चाहिँ के भनिन्छ त? इङ्ग्लिस भनेर भनिन्छ। ए, किनभने यो ए हो नि त, A B C D A. So this is not English, this is English, English. अर्को छ ग्रोस ब्रिटानियन। ग्रोस ब्रिटानियन भनेको चाहिँ युके अथवा ग्रेट ब्रिटेन, युके भन्दा पनि ग्रेट ब्रिटेन भनेर भनौँ। सो ग्रेट ब्रिटेन, सो त्यसलाई भन्छ ग्रोस ब्रिटानियन र त्यहाँ बोलिने भाषालाई भनिन्छ इङ्ग्लिस, इङ्ग्लिस। अर्को छ फ्राङ्कराइस। फ्राङ्कराइस, फ्राङ्कराइस भनेको चाहिँ फ्रान्स, फ्रान्स भन्न खोजेको हो र त्यहाँ बोलिने भाषालाई भन्छ फ्रान्चियोजिस, फ्रान्चियोजिस, फ्रान्चियोजिस। अर्को छ स्पानियन। स्पानियन भनेको स्पेन र त्यहाँ बोलिने भाषालाई भन्छ स्पानिस, स्पानिस। अर्को छ Italian. Italian, this is Italy र त्यहाँ बोलिने भाषा इटालियनिस, इटालियनिस। अर्को छ ट्युर्काई। ट्युर्काई is Turkey र त्यहाँ बोलिने भाषा ट्युर्किस। अर्को छ चाइना, होइन? इङ्ग्लिसमा त चाइना भनिन्छ, हेर्दाखेरि पनि चाइना जस्तो देखिन्छ, तर this is not called China. यसलाई चाहिँ सिना भनेर भनिन्छ। स्पेलिङ त सेम नै छ, but this is called China, China. र ल्याङ्ग्वेज पनि के भन्छ त? सिनेजिस, सिनेजिस। Okay, Deutschland, Österreich, Schweiz, Nepal, Indien, Großbritannien, Frankreich, Spanien, Italien, Türkei und China. र उनीहरू त्यो देशमा बोलिने भाषाहरू भयो यिनीहरू चाहिँ। अब अलिअलि जर्मनीको वरिपरि र नेपालको वरिपरि भएको कन्ट्रीहरूको नाम याद गर्नुहोला। अनि त्यसपछि तपाईँलाई आफूलाई इन्ट्रेस्ट लागेको कन्ट्रीहरूको नाम याद गर्नुहोला। There are a lot of countries जुन यहाँनिर इन्क्लुड पनि भएको छैन। तपाईँले गुगलमा सर्चहरू गर्न सक्नुहुन्छ अथवा युट्युबमा पनि कन्ट्रिज इन जर्मन भनेर सर्च गर्नुभयो भने धेरै अरू पनि अप्सनहरू आउँछ। सो तपाईँलाई आफूलाई जुन जुन कन्ट्रीको बारेमा इन्ट्रेस्ट छ, जस्तै कतिजनालाई जापानिज भाषा बोल्न आउँछ होला होइन। सो तपाईँले यहाँनिरबाट जापानलाई के भन्छ? यापान, यापान र जापानिज ल्याङ्ग्वेजलाई भन्छ यापानिस। सो तपाईँलाई अलिअलि जापानिज बोल्न आउँछ भने मेबी तपाईँले फ्लेक्स गर्न पनि सक्नुहुन्छ नि त होइन, I can speak Japanisch भनेर। सो त्यही भएर यदि तपाईँलाई आउने कुनै भाषा छ तर यहाँनिर इन्क्लुड भएको छैन भने सर्च गर्नुहोला। सो यो कन्ट्रीको नाम थाहा भइसकेपछि र ल्याङ्ग्वेजको नाम थाहा भइसकेपछि चाहिँ हामीले अर्को एउटा पनि क्वेसन र एन्सर गर्न सक्छौँ र त्यो भनेको ल्याङ्ग्वेज। तिमीलाई कुन कुन भाषा बोल्न आउँछ, तपाईँलाई कुन कुन भाषा बोल्न आउँछ अथवा तपाईँ कुन कुन भाषा बोल्नुहुन्छ भनेर यदि सोध्नु पर्यो भने हामीले के क्वेसन सोध्न सक्छौँ त? यहाँनिर यो क्वेसन सोध्न सक्छौँ है त। So first of all, the topic is Sprachen. यो सिएचलाई चाहिँ ख साउन्ड मैले निकालिरहेको छु। सो जुन जुन ठाउँमा मैले ख साउन्ड निकालिरहेको छु, तपाईँहरूले पनि ख निकाल्न सक्नु। सबै ठाउँमा ख हुन्छ भन्ने हुँदैन। म अहिले एकछिनमा पनि तपाईँहरूलाई यसको बारेमा अलिक बुझाउँछु। So this is called Sprachen. Sprachen प्लुरलमा छ है, यो प्लुरलमा छ। एउटा मात्रै भाषा भन्नु पर्यो भने चाहिँ Sprache भनेर भनिन्छ, Sprache। तर धेरैवटा ल्याङ्ग्वेज अथवा प्लुरलमा भन्नु पर्यो भने चाहिँ Sprachen भनेर भनिन्छ। सो the question, Frage भनेको चाहिँ क्वेसन भनेर भन्न खोजेको। यदि क्वेसन सोध्नु पर्यो ल्याङ्ग्वेजको बारेमा भने के सोध्न सकिन्छ त? Welche Sprachen sprichst du? Welche Sprachen sprichst du? भन्न खोजेको तिमी कुन भाषाहरू बोल्छौ भनेर भन्न खोजेको हो यसमा है। र सेकेन्डको क्वेसनले के भन्छ त? Welche Sprachen sprechen Sie? यो क्वेसन चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ है, अलिकति टङ ट्विस्टर जस्तो पनि छ नि त, उस्तै उस्तै वर्डहरू पनि छ, तर नझुक्किनु होला। यो भनेको चाहिँ which ल्याङ्ग्वेजेस, कुन भाषाहरू तपाईँले अथवा तिमीले बोल्छौ अथवा बोल्नुहुन्छ भन्ने भर्बको चाहिँ इन्फिनिटिभ is sprechen। स्प्रेसनको मिनिङ टु स्पिक, बोल्नु भनेर भन्न खोजेको हो। र यो बोल्नु भन्ने भर्बलाई अब हामीले कुनै पनि भर्ब यदि युज गर्नु पर्यो सेन्टेन्समा भने चाहिँ हामीले यो यसको प्रनाउनसँग अथवा सब्जेक्टसँग, जे सब्जेक्ट हो त्यो सब्जेक्टसँग चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ है। सो यो चेन्ज गर्दाखेरि चाहिँ डुसँग चाहिँ स्प्रिस्ट भएको हो र जीसँग त जस्ताको तस्तै हुन्छ नि त, इन्फिनिटिभ नै हुन्छ, त्यही भएर स्प्रेसन नै भएको हो। र यही कुरा म यो यो बोल्छु भनेर भन्नु पर्यो भने चाहिँ इससँग के भयो त? Spreche, spreche। So यो तिनटाको प्रनाउन्सिएसन चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, स्प्रिस्ट, स्प्रेसन र spreche, spreche। Ich spreche भनेको I speak, म बोल्छु। अब म के के बोल्छु त? नेपालेजिस, नेपाली भनेर भन्नु पर्यो भने चाहिँ नेपालेजिस, नेपालेजिस लेख्न पनि सक्नुहुन्छ, नेपालेजिस। इङ्ग्लिस, इङ्ग्लिस। यसलाई चाहिँ इस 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 मात्र भन्ने त लास्टको। यस्तो खालको कुनै पनि भाषामा यो छ भने चाहिँ लास्टमा, धेरै जसो भाषामा यही आउँछ कि लास्टमा। सो यदि यो आएको छ भने चाहिँ इस मात्र भन्ने ल। सो नेपालेजिस, नेपालेजिस, Englisch, Hindi und ein bisschen Deutsch। Ein bisschen भनेको चाहिँ अ लिटल बिट भनेर भन्न खोजेको है त, किनभने तपाईँहरूलाई त अलिअलि जर्मन बोल्न आयो नि त अब। सो तपाईँले मलाई यो यो भाषा बोल्न आउँछ भनेर भन्नु पर्यो भने, र यदि तपाईँलाई कुनै भाषा अलिकति बोल्न आउँछ, जस्तै जापानिज सिक्नु भएको थियो 2 महिना, जापानिज पनि अलिअलि बोल्न आउँछ, कोरियन सिक्नु भएको थियो, अलिअलि कोरियन पनि बोल्न आउँछ भने तपाईँले यहाँनिर आफ्नो जे जे तपाईँलाई अलिअलि बोल्न आउँछ त्यो भाषाहरू, नेवारी बोल्न आउँछ होला, तामाङ बोल्न आउँछ होला, होइन? फ्लेक्स त हो ल्याङ्ग्वेज भनेको। So whatever language you can speak, राम्रो बोल्नुहुन्छ भने अगाडि भन्नुहोस्। यदि अलिअलि मात्र बोल्न आउँछ भने चाहिँ यसरी ein bisschen भनेको अ लिटल बिट भनेर भन्न मिल्छ। सो यहाँनिर पनि you can add it. Okay, so once again, welche Sprachen sprichst du? Welche Sprachen sprechen Sie? Ich spreche Nepalesisch, Englisch, Hindi und ein bisschen Deutsch. So यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ। अरू पनि ल्याङ्ग्वेज बोल्न आउँछ भने चाहिँ यो मैले अन्डरलाइन गरिदिनुको कारण के हो त? तपाईँले आफ्नो एन्सर हाल्नु भनेर हो है त। So the question, Frage, Antwort is the answer. This is how you can ask and answer about languages. So moving forward, हामी अर्को एउटा पनि कुरा पनि बुझिराखौँ है त। सो आज चाहिँ यो कुरा बुझिराखौँ, भोलि चाहिँ हामी योसँग सम्बन्धित हामीले अरू एक्सर्साइजहरू पनि गर्छौँ अनि यही कुरा बुझ्नलाई हामीलाई धेरै सजिलो हुन्छ। सो आजको लागि चाहिँ जस्ट कन्सेप्ट राखिराख्नुहोस् है त। कन्सेप्ट चाहिँ के को बारेमा त? Satzstruktur। Satzstruktur भनेको सेन्टेन्स स्ट्रक्चर, दुईटा वर्ड मिलेर बनेको छ, सेन्टेन्स र स्ट्रक्चर, Satzstruktur। So यसले चाहिँ के भन्छ भने यदि तपाईँले कुनै डब्लुएच क्वेसन, हामीले इङ्ग्लिसमा चाहिँ डब्लुएच क्वेसन भनेर भन्छौँ, तर जर्मनमा चाहिँ डब्लु क्वेसन भनेर भन्छौँ, W-Frage पनि भन्न मिल्छ, W-Frage। यदि W-Frage सोध्दै हुनुहुन्छ भने चाहिँ फर्स्ट पोजिसनमा, फर्स्ट वर्ड होइन है, फेरि फर्स्ट पोजिसनमा जहिले पनि के हुन्छ त? डब्लु वर्ड हुनुपर्ने रहेछ। सेकेन्ड पोजिसनमा जहिले पनि भर्ब हुनुपर्ने रहेछ। यदि तपाईँले नर्मल सेन्टेन्स भन्दै हुनुहुन्छ अथवा यो क्वेसनहरूको एन्सर भन्दै हुनुहुन्छ भने चाहिँ फर्स्ट पोजिसनमा जहिले पनि सब्जेक्ट हुँदो रहेछ, यसलाई भन्छ Subjekt, Subjekt। Second पोजिसनमा जहिले पनि भर्ब हुँदो रहेछ। यति यति याद मात्रै गर्नुहोस्। यो तपाईँहरूले सुनेको पढिरहेकै सेन्टेन्सहरू हो, यो अहिलेसम्म याद नगर्नु भएको कुरा मात्रै हो। फर्स्टमा आएको भनेको सबै सब्जेक्ट हो, यो केसमा प्रोनाउनहरू हो सबै। भर्ब जहिले पनि सेकेन्ड पोजिसनमा आउँछ, चाहे डब्लुएच क्वेसन होस् चाहे नर्मल सेन्टेन्स होस्। जर्मन ल्याङ्ग्वेजमा अब आज चाहिँ एउटा कुरा तपाईँहरूले के गर्न मिल्छ भने जर्मन ल्याङ्ग्वेजमा चाहिँ भर्ब सेकेन्ड पोजिसनमा आउँछ। भर्ब सेन्टेन्समा जहिले पनि कहाँ आउँछ त? सेकेन्ड पोजिसनमा आउँछ भनेर यति यति एउटा कुरा चाहिँ याद गर्नु होला। ला के भयो मेरो टुलाई? ओके, सेकेन्ड पोजिसनमा आउँछ, यो कुरा याद गर्नुहोस्। भोलि म तपाईँहरूलाई योसँग रिलेटेड धेरै एक्सर्साइजहरू गराउँछु, दुई तिनवटा नयाँ नयाँ कुराहरू पनि सिकाउँछु। भोलि चाहिँ हामीले त्यति धेरै नयाँ कुराहरू सिक्दैनौँ। हामी चाहिँ हामीले फर्स्टदेखि क्यापिटल वानमा के के सिक्यौँ त, क्यापिटल आइन्समा नामहरू भन्नलाई होइन, ठाउँहरू सोध्नलाई, एड्रेसहरू सोध्नलाई, ग्रामरमा के के सिक्यौँ, सबै कुराहरू हामी के गर्छौँ त कन्क्लुड गरेर एउटै ठाउँमा हामीले एक्सर्साइजहरू पनि गर्छौँ। र यदि केही कुरा क्लियर थिएन भने चाहिँ तपाईँहरूले त्यो हेरेर पनि क्लियर हुन चाहिँ सक्नुहुन्छ है। सो आफ्टर अल this, यो सबै हामीले क्वेसन एन्सरहरू जुन जुन पढेको छौँ यो क्यापिटलमा सबै क्वेसन एन्सरहरूको तपाईँले एन्सर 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 मात्र मिलाउनु भयो भने चाहिँ एउटा तपाईँको कम्प्लिट इन्ट्रोडक्सन जस्तो आउँछ है। कम्प्लिट फोरस्टेलुङ भनेको तपाईँको एउटा कम्प्लिट इन्ट्रोडक्सन आउँछ। सो यदि तपाईँले आफ्नो कम्प्लिट इन्ट्रोडक्सन भन्दै हुनुहुन्छ जर्मनमा भने तपाईँले के के पोइन्ट भन्न सक्नुहुन्छ त? तपाईँको नाम भन्न सक्नुहुन्छ, तपाईँ कुन ठाउँबाट आउनुहुन्छ त्यो भन्न सक्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ, तपाईँले के के भाषा बोल्न सक्नुहुन्छ त्यो भन्नुहुन्छ, तपाईँको टेलिफोन नम्बर अथवा तपाईँको मोबाइल नम्बर र तपाईँको इमेल एड्रेस तपाईँहरूले भन्न सक्नुहुन्छ। सो आजसम्म तपाईँहरूले राम्रोसँग बुझेर उ गरेर हुन्छ नि, सबै क्वेसन एन्सर गरिरहनु भएको छ भने चाहिँ you should be able to write and say this information about yourself, जुन चाहिँ एउटा इन्ट्रोडक्सनको पार्ट हो। इन्ट्रोडक्सनलाई भन्छ जर्मनमा Vorstellung। हेर्नुहोस् त, यो पनि फोर किन भयो त? किनभने यो त फाउ रहेछ नि त यसको नाम, त्यही भएर यो चाहिँ Vorstellung भयो। र यो भनेको चाहिँ हुन त यो अझै पनि कम्प्लिट छैन होइन, योभन्दा पनि अझ धेरै कुराहरू भन्न सकिन्छ आफ्नो इन्ट्रोडक्सन दिनको लागि। तर अहिलेको लागि, अहिलेसम्मको लागि भनौँ न, अहिलेसम्मको लागि चाहिँ हामीले यतिलाई नै आफ्नो कम्प्लिट इन्ट्रोडक्सन भनेर यो अन्डरलाइन गरेको ठाउँमा चाहिँ तपाईँले आफ्नो इन्फर्मेसन हालेर तपाईँले यतिको इन्ट्रोडक्सन चाहिँ दिन सिक्नुहोला।